दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ मेयर साम्पाङको अति नै घनिष्ठ समर्थक, नजिकको समर्थक अमेरिका निवासी प्रसन्न भट्टराईज्यू। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार अनि नमस्कार सबैजनालाई जसले हेर्दै हुन्छ।
प्रसन्न सर, हिजो धरान आउनुभयो श्रमदानमा, श्रम अभियानमा जानुभयो। त्यो श्रमदाताको माहौलमा तपाईँलाई मेयर हर्क साम्पाङले आफ्नो चाहिँ महासमर्थक भनेर घोषणा गर्नुभयो हिजो। मेयर साहबले अहिलेसम्म मैले कुनै पनि समर्थकलाई यसरी चिनाएको मैले देखेको छुइनँ। त्यो अनुभव कस्तो रह्यो हजुरको?
त्योभन्दा पहिला म के जान्न चाहन्छु भने अहिले मसँग कसले कुराकानी गर्दै हुन्छ, तपाईँले आफ्नो नाम भनिदिनु पर्यो, अनि तपाईँ युट्युबर हो या पत्रकार हो तपाईँले त्यो भनिदिनु पर्यो।
हो। म चाहिँ अनलाइन मिडिया एसोसिएसनको डाँफे अनलाइन मिडिया र मोहन पिठा युट्युब च्यानल चलाउँछु। मेरो नाम चाहिँ खास टेकबहादुर मगर, तर मलाई चाहिँ मोहन पिठा बकोटे मगर भनेर चिनिन्छ यो ग्रुपमा। र अहिले म चाहिँ अनलाइन एसोसिएसन मिडियामा आबद्ध छु।
ठिक छ, म तपाईँको परिचय पत्र हेर्न चाहन्छु।
हुन्छ, सक्नुहुन्छ,
भनेपछि टेक बहादुर मगर एडिटर प्रेजेन्टर, अनि यो तपाईँको परिचय पत्र भयो। 83/3/30मा यसको म्याद सकिन्छ होइन, जस्ताको तस्तै खबर पनि लेखेको रहेछ। ठिक छ, खुसी लाग्यो मोहनजी, खुसी लाग्यो देखाउनु भयो। अनि अब यसैमा तपाईँको त्यो प्रश्नको जवाब दिनुभन्दा पहिल्यै मलाई लाग्छ मलाई अधिकार छ, कसले मलाई चाहिँ मेरो अन्तर्वार्ता लिँदैछ त्यो व्यक्ति को हो भन्ने जान्ने मलाई अधिकार छ। त म पनि मेरो तर्फबाट क्यामेरा तेर्स्याउन चाहन्छु, तपाईँलाई स्वीकार्य छ?
एकदम स्वीकार्य छ।
ल ल, मैले क्यामेरा तेर्स्याएँ है, क्यामेरा तेर्स्याएँ, धेरै बेर तेर्स्याउन्न, यति मात्रै भयो मलाई पुग्छ। तपाईँ मोहन पिठाजी, तपाईँले मेरो अन्तर्वार्ता लिने हुन्छ, यति मात्रै मैले लिएँ। अब सोध्नुहोस् न, अब म त्यो प्रश्नको उत्तर दिन्छु अनि मात्रै मेरो क्यामेरा बन्द गर्छु। ल, उहाँले मलाई त्यो महासमर्थक भन्नुभयो, निश्चित रूपमा खुसी लाग्छ नि, एकदम खुसी लाग्छ। मैले आफ्नो तर्फबाट के देखेको छु कि जस्तो मैले बारम्बार आफ्नो उमेर खोल्ने गरेको हुन्छु, प्रायः मानिसहरूले आफ्नो उमेर खोल्दैन, मैले उमेर खोल्ने गरेको हुन्छु। दुईवटा कारण छ कि, एउटा कारण चाहिँ मान्छेलाई म प्रष्टै भनिदिन चाहन्छु, तपाईँ कोसँग बोल्दै हुनुहुन्छ, तपाईँको मान्छे अब धेरैले मलाई भाइ भनिदिन सक्छ, म भाइ होइन कसैको, थुप्रोको दाइ हो होइन। र त्यो उमेर जब म खोल्छु त्यसले के सन्देश दिनु खोज्दैछु भने यो जीवनकालमा मैले हर्कजी जतिको सच्चा देशभक्त मैले पाइनँ, सुनिनँ, जानिनँ, के कहीँ पढिनँ पनि। अब आज म प्रत्यक्ष अहिले भर्खरै मैले भेटेँ, उहाँसँग भेट गर्न पाइन्छ, देख्न पाइन्छ, सुन्न पाइन्छ, त्यस्तो व्यक्ति भयो। अनि मैले आफ्नो तर्फबाट के कस्तो हुन्छ, मेरो मनले मेरो आत्माले जे भन्यो त्यो मैले गरेँ, त्यसलाई उहाँले त्यसरी मूल्याङ्कन गर्नुभएको छ। मेरो लागि त ठुलो कुरा हो नि त, एउटा ठुलो एउटा सच्चा देशको यस्तो देशभक्त व्यक्ति, त्यस्तो सच्चा देशभक्तले मलाई महासमर्थक भनेर भनिदिनुहुन्छ भने त्यो मेरो लागि ठुलो पुरस्कार भयो। यतिमा मैले यो चाहिँ बन्द गरेँ, बाँकी तपाईँले लिन हुन्छ।
भनेपछि यो देशमा हर्क साम्पाङ भन्दा देशभक्त र जनताप्रति उत्तरदायित्व मान्छे व्यक्ति छैन त? तपाईँलाई के लाग्छ त?
मलाई लाग्दैन त्यस्तो कोही पनि छैन। हर्क साम्पाङजी जस्तो सच्चा इमान्दार होइन, त्यो रगतमै मिसिएको देशभक्ति अहिलेको नेपालको इतिहासमा मेरो जीवनकाल भनौँ न, यो 65 वर्षमा बारम्बार भएँ र 65मा सुरुको 7-8 वर्ष 10 वर्ष थाहा नै पाइँदैन के हो कसो होइन, थाहा पाइँदैन। त्यसपछि बिस्तारै बिस्तारै कुराहरू बुझ्न थालिन्छ। भनेपछि 50-55 वर्ष भनौँ, यो 50-55 वर्षको समयकालमा अब मैले पनि त केही न केही सुनिरहेको हुन्छु, बुझिरहेको हुन्छु, मान्छेले कुरा ल्याइरहेका हुन्छन्। हर्क साम्पाङजी जतिको देशभक्त मैले अरू कोही पनि पाएको छैन, देखेको छैन, जानेको छैन, सुनेको छैन, पढेको छैन। ल, त्यो त्यस्तो हो उहाँ भनेको।
हर्क साम्पाङलाई तपाईँले कहिलेबाट चाहिँ चिन्नुभयो र कहिलेबाट फलो गर्नुभयो र उहाँको आस्थाप्रति तपाईँको कहिलेदेखि मनमा चाहिँ जागरुक भयो?
यस्तो भयो, मैले वास्तवमा म विश्वको कुनै पनि समाचार हेर्दिनँ, खेलकुद पनि हेर्दिनँ, मौसम पनि हेर्दिनँ, म चाहिँ त्यो ट्राफिक पनि हेर्दिनँ, केही पनि हेर्दिनँ, नेपालको पनि हेर्दिनँ थिएँ। कहिलेसम्म भने चाहिँ 38 महिना अगाडिसम्म हेर्दिनँ थिएँ, म वास्तवमै हेर्दिनँ थिएँ। मैले हेर्नेको फिल्म गानासाना यस्तै ओसो त्यो थियो।
कसो कसो गरेर हर्कजीको नाम आयो कि त्यहीँ म मेरो फेरि म त्यहाँ युट्युबमा च्यानल प्रायः हेर्छु, मसँग चाहिँ अरू केही पनि छैन, केबल सेबल छैन। त्यो हेर्ने गरेर कसो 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 गरेर त्यो नेपालको सम्बन्धमा एउटा गाना हेर्नु के गर्नु गर्दै गर्दै ट्याक्क हर्कजी त्यहाँ आयो। आएपछि थाहा भयो, अनि त्यहाँ हर्कजी यस्तो उस्तो भनेको आयो। अनि के रहेछ त्यस्तो भनेर हेरिदिउँ त म, साह्रै बेसी गाना भयो, साह्रै बेसी यो सिनेमाहरू भयो, ओसो पनि साह्रै बेसी केही केही भयो। अब अलिकति आफ्नो दिमागलाई चाहिँ अर्कोतिर एकछिन गरौँ त भन्दाखेरि अनि हेरेँ, हेर्दाखेरि त्यो बेला सायद दिपेजी हो या तपाईँ हो, कसले खिच्नुभएको मलाई त सम्झना भएन। त्यो निशानी ट्याङ्की बनाउने बेलामा, त्यहाँ त्यो गिटी कुट्ने बेलामा अनि त्यो भिडियो बनाएको मैले देखेँ। अनि बनाउँदै जाँदै हुन्छ, त्यो यो गिटी सिटीवाला सुक्खा बाटो छ, त्यो बाटोमा जाँदै हुन्छ, यस्तो यस्तो छ भन्दै हुन्छ। अलिक पर एउटा चाहिँ सयपत्री फुल छ, त्यहाँ जम्मा जम्मा दुईवटा थुङ्गा फुल छ, त्यो पनि त्यति राम्रो, त्यस्तो राम्रो फुलेको पनि छैन। तर त्यहाँ जुन किसिमले तपाईँले त्यहाँ देखाउँदै हुन्छ नि, यहाँ एउटा सयपत्री फुल छ, यहाँ यस्तो छ, प्रेमपूर्वक के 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 नै पाए जस्तो गरेर कि। अनि म छक्क परेँ कि अरे त्यति पर जम्मा जम्मा एउटा त छ नि त्यो फुल, के त्यस्तो छ र, तपाईँ त के के नै पाए जस्तो गर्दै हुन्छ भन्ने भयो कि मनमा। अनि अलिक पर फेरि अर्को यहाँ पनि छ भनेको छ। त्यो प्रस्तुतिले मलाई तानो कि तानो। त्यसपछि अलि गर्दै गर्दै ठ्याक्क हर्कजी त्यहाँ बसेर ठ्याङड्याङ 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 गिटी कुट्दै हुन्छ। अनि उहाँलाई सघाउने वरिपरि मान्छेहरू हुन्छ सबै। अहिले जस्तो अहिले म लुगा लगाएर आएको छु, एकदम सुटेड बुटेड, एकदम जन्ती नै जान ठिक्क परे जस्तो गरेर, कुनै भोज भतेरमा हिँड्न ठिक्क परे जस्तो गरेर शानदार लुगा लगाएर आउनुभएको छ। के गर्नु भन्दा गिटी कुट्नु। अरे अचम्म लाग्यो कि, अचम्म लाग्यो कि अरे मान्छेहरू त्यस्तो हुँदा हुँदै पनि गिटी कुट्न गइरहेछन्। अनि त्यसकोले मलाई तानो, अझै हेरेँ अझै हेरेँ। अनि त्यही बिचमा कसैले सायद मायाजी हो क्या र, उहाँसँग त्यहाँ एउटा सानो अन्तर्क्रिया गरेको छ, तपाईँलाई कस्तो लाग्छ भनेर सोधिएको छ, जस्तो तपाईँले मलाई अलग सोध्नुभयो। मायाजीले सोद्धाखेरि अनि ओहो उहाँको त कुरै नगर्नुहोस्, उहाँको त कुरै नगर्नुहोस्, उहाँ त बुद्ध जस्तो, ओहो टरक्क आँखाबाट आँसु आउँछ। मैले बिहानै उठेर चाहिँ यदि कसैलाई सम्झिन्छु भने हर्क साम्पाङजीलाई, त्यसपछि मात्रै म पूजाआजा सुरु गर्छु भनेर भन्नुहुन्छ। त्यो भनेको त एउटा आम जनताको आवाज हो नि त। हर्क साम्पाङजीको समर्थक, हर्क साम्पाङजीको चाहिँ त्यस्तो केही पनि होइन, उहाँको समूहको व्यक्ति पनि होइन, अलग्गै व्यक्ति हो होइन, आम जनता भनौँ न। त्यो जनताले त्यस्तो भन्दैछ, उहाँको आत्माको बोली हो। त्यस्तै त्यस्तै बोली अरू अरूको पनि मैले सुनेँ कि त्यो खायो, त्यसले मलाई खायो, त्यसले मलाई तरक्क रुवाइदियो कि आँखाबाट आँसु नै मेरो झऱ्यो। अनि त्यसपछि मैले अनि अझै खोजी गरेँ, हेर्दै गएँ। अनि युट्युब र गुगलमा त हिजो तपाईँ केही पनि जे पनि खोज्नुहुन्छ पछि त्यही त्यही सुई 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 आउनु थाल्छ नि त, आउनु थाल्यो। अनि त मैले भूषण दाहालजीको पनि मैले अन्तर्वार्ता हेरेँ, टिकाराम यात्रीको त्यो बेलाको अन्तर्वार्ता हेरेँ। अन्तर्वार्तामा हर्कजीको बोली एकदम फरक छ कि, भिन्नै फरक छ, एकदम नै परिपक्व, एकदम जानकार व्यक्ति होइन, एकदम नै जानकार व्यक्ति कि सबै कुरा बुझेको जस्तो थाहा हुन्छ। त्यही व्यक्ति त्यो खोला नालामा चाहिँ कुराकानी गर्दाखेरि एकदम नै त हामी साथीभाइहरूमा खाते खाते किसिमले बोल्छौँ नि, त्यस्तै किसिमले बोलेको छ। त्यो एकदम अलग के। मेरो श्रीमतीले पनि भन्यो कि, श्रीमतीले पनि यही व्यक्ति उतापट्टि भिन्दै उतापट्टि के अरे यो त डबल रोल जस्तो भनेर मेरो श्रीमतीले मलाई स्वाभाविक रूपमा उनले भनिन्। त्यो प्रभाव हो हर्कजीको। त्यसरी म जोडिँदै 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 त्यसपछि त मैले खोजी खोजी हेर्न थालेँ। अब हिजो आज मैले यदि केही हेर्छु भने हर्कजीकै हेर्छु, तपाईँहरूकै भिडियो हेर्छु, अरू कतै केही पनि हेर्दै हेर्दिनँ म,
हर्क साम्पाङको भन्दा भिडियो हेर्नै हेर्नुहुन्न।
हेर्दिनँ।
हर्क साम्पाङले नेतृत्व गरेको दिन नेपालले केही परिवर्तन पाउला, के लाग्छ तपाईँ?
निश्चित रूपमा परिवर्तन पाइसक्यो त होइन, अहिले नै हामी देखिरहेको छौँ परिवर्तन पाइसक्यो। परिवर्तन भन्ने कुरो त एकैपल्ट झ्याप्पै भइहाल्ने त होइन नि त, झ्याप्पै भइहाल्ने। या त एआईको जमाना छ, एउटा फोटो खिच्नुहोस् एआईले अर्को रूप झ्याप्पै गरिदिन्छ, त्यो त्यस्तो त पक्कै पनि हुँदैन, बिस्तारै बिस्तारै हुने हो होइन। कतै बाटो सफा हुन्छ, कतै खोला नालामा तटबन्ध बन्छ, कतै ढल बन्छ, कतै बोट बिरुवा रोपिन्छ, त्यसमा समय लाग्छ, कतै अब त्यहाँ पानी हालिन्छ, त्यो फुल बिरुवा उम्रिन समय लाग्छ, त्यहाँबाट फुलहरू आउन समय लाग्छ होइन, समय लाग्छ, यी सब समय लाग्ने कुरा हो। तर भइरहेको छ, हामी देख्दैछौँ। अनि त्यसैको बृहद रूप पछि गएर देख्न सक्ने एकदम प्रबल सम्भावना छ।
अब हिजोको कुरा गर्दाखेरि तपाईँ अमेरिका बस्नुभएको, नेपालको डाँडा काँडा हिँड्नु नभएको धेरै भयो होला।
हिजोको चाहिँ अनकन्टा ठाउँ भिरपाखामा थियो श्रमदान। तपाईँ अमेरिका बसेर यहाँ नेपाल आएर एकैचोटि पहिलोचोटि श्रमदानमा जाँदा चाहिँ कस्तो अनुभव त दाजु?
साह्रै विचित्र, बडा मजा पनि आयो। अनि मलाई अलिक अप्ठ्यारो पनि पऱ्यो, किनभने म अब जन्म त मेरो भोजपुरमै मेरो भएको हो, 5-6 वर्षको उमेरमा यता म आएँ तराईमा। त्यसपछि बिचबिचमै 2-3 पल्ट घरि धनकुटा, अनि घरि उता भोजपुर प्याउलीसम्म, अनि उता पश्चिमपट्टि झुलाघाट जुल्लाघाट भन्छ, उताबाट चाहिँ अब बैतडी डडेलधुरा हुँदै पनि झरेको छु म धनगढीतिर। यतापट्टि इलाम पाँचथरतिर पनि गएको छु एक ताका। म चाहिँ बिक्री प्रतिनिधि भएर काम गर्थेँ चौधरी ग्रुपमा। त्यो भएर म हिँडेको छु, हिँड्ने चाहिँ राम्रै हिँडेको छु। र पनि मेरो चाहिँ कस्तो हुन्छ भने नि, म अलिकति त्यो आफूमै मेरो केही छ जस्तो लाग्छ मलाई। त्यस्तो कुनै पनि पहिलोपल्टै भए पनि नि अलिकति मेरो बुद्धिले काम गर्छ, यसो यसो गर्दा हुन्छ होला भन्ने मेरो हुन्छ कि म त्यो अपनाउँछु। म हिजो गएँ, बगुवा भन्ने त्यो ठाउँ रहेछ बरा क्षेत्रमा, त्यस ठाउँबाट हामीहरू गयौँ। 1.5 घन्टा जस्तो लाग्यो मलाई माथि पुग्न। अन्तिमको चाहिँ केही त्यो पल मलाई अन्तिम बिन्दुमा पुग्नुभन्दा पहिला 4-5 पल्ट मैले छोटो छोटो दूरीको मैले विश्राम लिएँ।
अन्तिम बिन्दुमा
मलाई निकै गाह्रो भयो, अप्ठ्यारो पर्छ कि सक्दिनँ कि पनि एक किसिमको भाव आयो, नआएको होइन। यस्तो ठाउँमा अप्ठ्यारो पऱ्यो भने फेरि तपाईँहरूलाई अप्ठ्यारो पर्छ, किनकि म त्यहाँ छु, मलाई त्यहाँ छोडेर आउने कुरा आएन, मलाई सम्हाल्नु पऱ्यो होइन। त्यस्तो अवस्था चाहिँ नआओस् भन्ने मनमा भावना है। अनि गाह्रो गाह्रो निकै गाह्रो भएको थियो। अनि त्यहाँ माथि चाहिँ कहिले पुग्छु मलाई भन्ने भएको थियो। माथि पुगेँ, एकछिन सुस्ताएँ, त्यसपछि त्यहाँको चाहिँ मन्द मन्द हावा, त्यहाँको चाहिँ त्यो शान्त वातावरण होइन, मान्छेहरूले चाहिँ हाई होइ गरेछन्, गीत गाएछन्, अब काम गरिरहेछन्, आयो है आयो भनिरहेछन्, झरो है झरो भनिरहेका छन् होइन, माटो त्यहाँ गरिरहेछन्, खनिरहेका छन्। त्यो भिन्दैको त्यहाँको माहौल नै भिन्दै कि, एकदम नै भिन्दै माहौल। अनि त्यसले मलाई ठ्याक्क चाहिँ एक किसिमको त्यो ध्यानस्थ पारो कि, मेडिटेसन भन्छ नि अङ्ग्रेजीमा, त्यो पारो, मन्द मन्द हावा, आनन्द महसुस भयो, एकदम महसुस भयो। भित्र छाती छाती भित्र भित्र पुरा स्वच्छ भयो जस्तो मलाई महसुस भयो कि। त्यस कुरोको मैले मजा लिएँ। वरिपरिको जङ्गल हेरेँ, पातहरू हेरेँ, कस्तो आनन्द, आफ्नो देश हो कि, भिन्दै मजा आयो। अलिकति मैले यसो त्यहाँ आएपछि अलिकति माटोमा म पनि खनु भनेर थोरै भए पनि मैले त्यहाँ गरेँ। त्यो चाहिँ वास्तवमै गरेको होइन, आइसकेपछि अलिकति गरौँ, थोरै भए पनि गरौँ, मैले त्यो गर्दाखेरि अरूलाई पनि प्रेरणा हुन्छ भन्ने पनि भावना भयो। त्यो भावना पनि मैले गरेँ, मजा आयो, धेरै मजा आयो। त्यही
मान्छेले भन्छ हर्क साम्पाङले एकछिन बेल्चा समायो, एकछिन ढुङ्गा बोको, एकछिन बिरुवा रोपे जस्तो गरौँ भनेर चाहिँ स्टन्टबाजी गरौँ, स्टन्टबाजी गरौँ भन्छन् हर्क साम्पाङले। तपाईँ त समर्थक बनी अमेरिकाबाट जङ्गल पुगेर श्रमदान स्थलमै पुगेर हेर्नुभयो, हर्क साम्पाङले स्टन्टबाजी गरेको रहेछ कि देशको र जनताको लागि गरेको रहेछ त?
एक त त्यो स्टन्ट बाजी भन्ने शब्दप्रति नै म सहमत छैन। स्टन्ट भनेको अङ्ग्रेजी शब्द भयो, बाजी भनेको नेपाली शब्द हो। त्यो दुइटा मिलाएर भन्दाखेरि त्यो हिजडा शब्द भयो कि, त्यसलाई भन्छन् हिजडा शब्द। म त्यो भन्न नै रुचाउन होइन, स्टन्ट मात्रै भन्दा भयो होइन, त्यो स्टन्ट होइन, त्यो स्टन्ट हो। स्टन्ट त्यो व्यक्तिले गर्छ है जसमा चाहिँ विशेष क्षमता हुन्छ, विशेष दक्षता हुन्छ कि जसले पाए त्यसले त्यो गर्न सक्दैन। मानिसहरूले नबुझेका हुन्, मानिसहरूले नबुझेको हुन्, बुझ्नु जरुरी छ। जसले पाए त्यसले स्टन्ट कहाँ गर्न सक्छ? हामीले अलिअलि चलचित्रमा हेर्ने गरेको छ त, कुनै एउटा मान्छेले घर मोटरसाइकल कुदाएर कुनै एउटा घरमा सिसाको घरमा गएर मोटरसाइकल झ्याम्मै त्यहाँभित्र हुल्छ होइन, त्यो सबैले सक्छ र होइन?
सक्दैन।
त्यहाँ देखाइएको हुन्छ नायक, एउटा नायक पसो मोटरसाइकलमा एउटा सिसाको घरमा सिसै फोडेर, भित्तै फोडेर, ढोकै फोडेर पसो भनेर देखाइएको हुन्छ। तर त्यहाँ गर्ने मान्छे असली मान्छे भिन्नै हुन्छ। त्यो व्यक्तिलाई स्टन्ट म्यान भन्छ उनीहरूले, अङ्ग्रेजीमा स्टन्ट म्यान भनिन्छ होइन। त्यो सबैले सक्छ र? सक्दैन। एउटा चाहिँ 5 तले 10 तले त्यो तपाईँको चाहिँ घरबाट झ्याम्मै तल हाम फालेको देखाएको हुन्छ नायकलाई होइन। त्यो नायकले नै गरेको त होइन, होइन, पल्सा राजेश हमालहरूले गरेको त होइन, होइन। कोही हुन्छ, कोही हुन्छ, त्यो त्यसलाई भन्छ स्टेटमेन्ट, जसले पनि त्यसले गर्न सक्दैन। त यो त मलाई त खुसी लाग्छ कसैले त्यो स्टन्ट गरेको भनेर भन्छ भने हर्कजीले राम्रो कुरा हो कि। यस्तो स्टन्ट उहाँहरूले गर्न सक्नुहुन्छ? सक्नुहुन्न। यो सच्चा स्टन्ट हो। त्यो स्टन्टले भयङ्कर ठुलो काम गर्छ, भयङ्कर ठुलो काम गरेर होइन। त्यसलाई चाहिँ राम्रो रूपमा लिनु पऱ्यो कि सकारात्मक रूपमा लिनु पऱ्यो। यो भनेको चाहिँ म यसो अलिक खुसीको केही गरिदिउँ, प्रचारबाजी होइन कि यो। खासमा उहाँले भन्न खोजेको चाहिँ प्रचारबाजी होला, उहाँले भन्न खोजेको होला प्रचारबाजी होला, यो प्रचारबाजी चाहिँ होइन, स्टन्ट त निश्चित रूपमा हो। र यस्तै स्टन्ट चाहिन्छ कि देश बनाउनको लागि यस्तो स्टन्ट गर्नै सक्नुपर्छ। जसले भयो त्यसले गर्न सक्दैन, तपाईँ हामी पनि सक्दैनौँ।
भनेपछि त्यो जनताको जनलहर जङ्गलभरि देख्नुभयो, पाइपलाइनभरि देख्नुभयो, बुढादेखि बच्चासम्म होइन, कस्तो अनुभव भयो दाजु?
त्यही त भनिहालेँ, धेरै राम्रो, धेरै राम्रो, सबैजना मिलेर काम गर्नुभएको, असाध्यै मिलेर काम गर्नुभएको, एक अर्कामा प्रेम भाव होइन, प्रेम भाव देख्ने बित्तिकै, एक अर्का देख्ने बित्तिकै एउटा प्रेम भाव, त्यहाँ कुनै हतियारको प्रयोग छैन, त्यहाँ कुनै डर छैन, त्यहाँ चाहिँ अनि चाहिँ अब यसो यसो काने खुसी के छौ कसो छौ, मलाई त यस्तो भन्छ, मैले चाहिँ अब यो गर्छु भन्छ भन्ने किसिमको त्यहाँ त्यो काने खुसी त्यस्तो केही पनि छैन। सबै कुरा खुल्ला रूपमा कुराकानी हुन्छ, राम्रो कुराकानी हुन्छ होइन। अनि एकले अर्कालाई सघाउनु भएको छ। त्यस्तो म त कस्तो छक्क परेँ भने यतापट्टिको त्यो जुन हुन्छ ढिस्को, त्यसलाई चाहिँ पाखा भनिन्छ होइन, पाखा भनिन्छ, यतापट्टिको भिरालो भयो होइन। पाखापट्टि त जुन त्यो आएको छ पाइप, पाखापट्टि त केही गर्नु परेन, पाखाले त्यसलाई रोको, उता जान दिएन। यता भिरालोतिर त त्यो जुन पाइप छ त्यो पाइप त अलिक खस्किने सम्भावना त्यहाँ रहन्छ, उता जाने सम्भावना रहन्छ। पाइप चाहिँ अब अलिकति गह्रौँ पनि हुन्छ, त्यो मोटो पनि छ होइन, बाक्लो पनि छ, त्यो झर्नसँगै सम्भावना रहन्छ। त्यो नझरोस् भन्नको लागि त्यसलाई छेक्ने केले भन्दाखेरि ठाउँ ठाउँमा चाहिँ अब त्यो रुखका हाँगाहरू काटेर अड्याएर त्यहाँ ढुङ्गाहरू हाल्ने, माटो हाल्ने होइन, त्यो सब कामहरू उहाँले त्यो ठाउँ हेरिकन गर्नुहुँदो रहेछ। कहीँ कहीँ ढुङ्गा मात्रै, कहीँ कहीँ चाहिँ त्यो हाँगोहरू पनि त्यो पनि गर्नुहुँदो रहेछ। अनि त्यो हाँगो काट्नु पऱ्यो, त्यसमा मिहिनेत लाग्यो। ढुङ्गा त तीको ती छैन त्यहाँ, त्यहाँ ढुङ्गा छैन नि त।
छैन।
ढुङ्गाहरू भए पनि त्यो माटोमा जमेर बसेको छ, त्यो ढुङ्गालाई त्यहाँलाई त्यसलाई निकाल्नु पऱ्यो, त्यो माटो उक्काउनु पऱ्यो, उप्काएर त्यहाँ ल्याउनु पऱ्यो होइन। अब त्यो एउटा मात्रै ढुङ्गाले त काम गर्दैन, त्यहाँ थुप्रै ढुङ्गा चाहिन्छ। अनि त्यो त्यस्तो म माथि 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 ढुङ्गा छ, त्यो माथि माथिबाट बिचरा 20-25 जना एकले अर्कालाई त्यो होइन त्यो हस्तान्तरण गर्दै त्यो ढुङ्गाहरू चाहिँ त्यहाँ दिने, त्यहाँ पुर्याउने। कुनै कुनै ढुङ्गा माथिबाटै सर त्यहाँ म त खसालेको पनि देखेँ मैले, पर पर जानु है तपाईँ सबैजना माथि आयो है आयो भन्ने माथि ढुङ्गा खसाल्ने। त्यो ढुङ्गाको त्यहाँ चाहिँ त्यो घेर्ने, पाइपलाई घेर्ने, दुई चारवटा ढुङ्गाले त्यहाँ पुग्दैन, केही पनि 40-50वटा 100वटा त्यहाँ ढुङ्गा चाहिन्छ, साना ठुला सबै गरेर। कसै कसैले यत्रो ठुल्ठुलो ढुङ्गा पनि बोकेको पनि देखेँ। त्यस्तो ठाउँमा भिरालो पाखा भएको ठाउँमा फेरि भर्खर भर्खर पानी परेर चिप्लो भएको माटो, डरलाग्दो कुरा हो, जोखिमपूर्ण कुरा हो। त्यहाँ पैसा केही पनि आउँदैन, केही पनि त्यहाँ पाउनु छैन कि। उठाएको पनि देखेँ, त्यसलाई फोडेको देखेँ, अतुलनीय काम हो। त्यो कामलाई यदि कसैले पनि गाली गर्छ, तलमाथि केही भन्छ भने त्यो ढुङ्गाको श्राप लाग्नेछ, त्यो माटोको श्राप लाग्नेछ, त्यो पानीको श्राप लाग्नेछ कि उहाँहरूलाई। उहाँहरू चाहिँ त्यहाँभन्दा माथि उठ्न सक्नुहुन्न, धेरै गलत गर्दै हुन्छ उहाँहरूले।
ढुङ्गा र माटोको कुरा गर्नुभयो दाजु, हिजो तपाईँले पनि अमेरिकाको घरको माटो र विराटनगर घरको माटोको टिका लगाइदिनु हर्क साम्पाङलाई।
हजुर,
दुईटा घरको माटो लिएर टिका लगाइदिनुको खास कारण चाहिँ के हो त?
त्यो चाहिँ एउटा सदिच्छा हो, चाहना हो, भित्री चाहना हो, त्यो माटोको आशीर्वाद लागोस् भन्न खोजेको हो। एउटा व्यक्ति जो अहिले अमेरिकामा बस्छ, जो अमेरिकाको नागरिक हो होइन, अमेरिकाको नागरिक भएको हिसाब किताबले मैले अमेरिकाको पनि भलो चाहनुपर्छ, किनभने म तीको नुन खाँदैछु अहिले है त्यो। तर मेरो मातृभूमि नेपाल, त्यो भएको हुनाले मातृभूमिको माया त सबैलाई हुन्छ नै। संसारको कुनै पनि व्यक्ति होस् त्यसले आफ्नो मातृभूमिको माया गर्छ नै, गर्नुपर्छ नै। अनि अब त्यहाँ त्यो घरको मेरो माटो, त्यो भनेको मिश्रण भयो नि त, अमेरिकी नागरिक कर्मथलो त्यहाँ, जन्मथलो मेरो यहाँ, त्यो दुवै ठाउँको त मिश्रण हो। त्यो माटोको पनि आशीर्वाद लागोस्। हर्कजी जुन अभियानमा हुन्छ, एउटा देश बनाउने महायज्ञ, देश बनाउने महायात्रा, त्यसमा त्यो माटोकोले पनि आशीर्वाद लागोस्। र मेरो घर जहाँ चाहिँ मेरो आमा आज अब 90 वर्षको हुनुभयो, मैले थाहा पाए अनुसारले केही नै पनि 60-65 वर्ष भइसक्यो उहाँले वैष्णव धर्म, उहाँले त्यो वैष्णव धर्ममा लाग्नुभएको र उहाँ साह्रै सच्चा, असाध्यै सच्चा हो कि उहाँ। उहाँ मनदेखि लाग्ने खालको मान्छे व्यक्ति, देखावटी होइन, मनदेखि लाग्ने भएको। मैले मैले थाहा पाए अनुसारले अहिले पनि त्यस्तै छ उहाँको। अनि त्यो घरमा बास गर्नुहुन्छ उहाँ, त्यो घरको माटोमा उहाँ हिँड्नुभएको छ होइन। त त्यो माटो असाध्यै पवित्र माटो हो। त्यो माटोको पनि उहाँलाई आशिष लागोस् भन्ने मेरो चाहना है। र साथैमा म के पनि त्यसले सन्देश दिन खोज्दैछु भने खदामाला नगरौँ। खदामाला आखिर एकछिन झुन्डाइदिनुहुन्छ, एकछिन झुन्डिन्छ, त्यसपछि म त्यसलाई कहीँ गएर फ्यालिदिन्छु। त्यसको चाहिँ म वास्तवमा जुन त्यसले सम्मान पाउनुपर्ने हो त्यो खदामालाले होइन, त्यसले एकछिन मात्रै पाउँछ त्यसले सम्मान, त्यसले सधैँभरि त्यसले सम्मान पाउँदैन कि, त्यसलाई फ्यालिन्छ, डराइन्छ, केही गरिन्छ होइन, यति त्यो कुहेर जान्छ, त्यसमा पैसा खर्च हुन्छ। त्यो गरौँभन्दा तपाईँहरू सबैजनाले आफ्नो घरको आफ्नो ठाउँको ल्याएर त्यो माटोको आशीर्वाद दिनुभयो भने हर्कजीलाई उहाँ जुन अभियानमा लाग्नुभएको छ पक्कै पनि त्यो माटोले चाहिँ बरु बेसी काम गर्छ खदा मालाले भन्दा भन्ने लागेको मलाई
ठ्याक्कै तपाईँले वैष्णव धर्म उच्चारण गर्नुभयो।
हो।
अहिले मेयर हर्क साम्पाङलाई अहिले उहाँले चाहिँ एउटा चाहिँ पार्टी पनि दर्ता गर्नुभएको छ, श्रम संस्कृति पार्टी। अनि उहाँलाई अहिले के लागेको छ भने जातिवादी, हर्क साम्पाङ जातिवादी हो, उसले जातीय पार्टी खोलो भनेर भन्नुहुन्छ अहिले केही मान्छेहरूले। मैले तपाईँको भिडियो हेर्छु र जहाँसम्म लाग्छ उहाँ चाहिँ भगवान्को फोटो टाँस्ने ठाउँमा मेयर हर्क साम्पाङको फोटो टाँस्नु भएको छ तपाईँले, होइन? तपाईँले देख्नुहुन्छ त हर्क साम्पाङ जातिवादी नै हो त, धर्म विरोधी नै हो त, के लाग्छ तपाईँलाई?
यसमा दुई तिनवटा कुरा आए। एउटा त अब जुन पार्टीको कुरा आयो त्यो चाहिँ राजनीतिक विषय भयो, त्यसमा चाहिँ म बोल्न चाहन्न, मैले बोल्नुहुन्न। यो नेपाल देशको कानुन, अमेरिकाको कानुन अनुसारले मैले नबोलेको राम्रो हुन्छ। अर्को जातिवादी त्यस्तो भयो भने त म किन लाग्थेँ होला, 38 महिना भइसक्यो म उहाँको पछि लागेको छु होइन। मैले उहाँलाई एउटा सन्त पुरुषको रूपमा देख्छु, एउटा राम्रो सच्चा देशभक्त। मैले अघि नै भनिहालेँ होइन, उहाँ जस्तो देशभक्त अहिलेको नेपालको जति पनि जनसङ्ख्या छ त्यो जनसङ्ख्यामा कोही पनि देख्दिनँ म, कोही पनि देख्दिनँ। हुन त सबैको विषय मैले अध्ययन गरेको छैन, सबैको बारे अध्ययन गरेको छैन। त्यसले गर्दाखेरि कसरी भन्न सक्छस् अरूभन्दा चाहिँ हर्कजी उत्तम हो भन तुलना गर्ने त्यो प्रश्न चाहिँ रहन्छ नै, मान्छे प्रश्न गर्न सक्छन् होइन। तर चाहिँ अब एक थाहा हुन्छ नि त, एक किसिमको थाहा हुन्छ। त्यो हिसाब किताबले उहाँ सच्चा देशभक्त हो र राम्रो अभियन्ता हो, असाध्यै सच्चा अभियन्ता हो। यो दुई तिनवटा दृष्टिकोणले त्यो भएको हुनाले म उहाँको पछि लागेको हो। नातामा त्यस्तो केही भएदेखि म आफू स्वयं पनि लाग्दैन थिएँ, उहाँ त्यस्तो मान्छे होइन, हो कि त्यो मान्छे होइन। अनि अरू कुरा तपाईँ जुन फोटो कुरा गर्नुभयो नि, त्यो फोटोको चाहिँ भगवान्को ठाउँमा उहाँको राखेको मैले नभएर के भयो भने दुईवटा त्यहाँ पऱ्यो। पहिला जब कोकाको पानी आयो, कोकाको पानी आएपछि त्यो मेरो लागि साह्रै ठुलो के अरे उल्लासमय क्षण थियो कि, खुसीको क्षण थियो। अनि मैले 23 अब त 24-25 महिना भयो होला, जुलाई महिना सायद 2022 को कुरा हो कि क्या हो। त्यतिखेर मैले चाहिँ एउटा आफ्नो घरमा भोजको मैले आयोजना गरेँ, कोका पानी सफलतापूर्वक आएको उपलक्ष्यमा। अनि त्यतिखेर केही फोटोहरू मैले त्यहाँ प्रिन्ट गरेँ, गएर ठाउँ ठाउँमा मैले टाँसेँ। उहाँले भनेका केही कुराहरू, विशेष विशेष कुराहरू पनि लेखेर आफ्नै हातले लेखेर त्यहाँ मैले आफ्नो कोठारमा टाँसेँ र मैले भोजको आयोजना गरेँ। अनि त्यही बेला चाहिँ अब मलाई पनि त्यहाँ एकजना मैले उसले मलाई चाहिँ अङ्कल भनेर भन्छ, एकजना मेरो भतिज छन् होइन, उसले मेरो सानो एउटा त्यहाँ त्यो बेला त्यहाँ सानो लिएको थियो अन्तर्क्रिया, अङ्कल तपाईँलाई कस्तो लाग्छ के लाग्छ भनेर उसले मलाई सोद्धाखेरि मैले के भनेको थिएँ भने, हर्कजी जसरी अहिले अगाडि बढ्दै हुन्छ उहाँको यही हो, यदि उहाँको गति यही रहन्छ, यो गति यदि घट्दैन यही रहिरहन्छ भने म चाहिँ 22 महिना, त्यो बेला चाहिँ 22 महिना बाँकी थियो कि, 22 महिनापछि चाहिँ उहाँको 3 वर्ष कार्यकाल पुरा हुन्थ्यो कि। मैले के भनेको थिएँ भने अनि 22 महिनापछि चाहिँ म ठुलो असाध्यै ठुलो कुरा म घोषणा गर्नेछु, त्यो हदमा म बोल्नेछु मैले भनेको थिएँ। अनि अस्ति जब 3 वर्ष उहाँले कार्यकाल पुरा गर्नुभयो, 3 वर्ष कार्यकाल पुरा गर्नुको मतलब के हो भने 60% भयो नि त 5 वर्षमा होइन। 60% कुनै पनि क्षेत्रमा, नगर प्रमुख मात्रै होइन, कुनै पनि क्षेत्रमा यदि कुनै पनि व्यक्तिको 60% चाहिँ समग्रमा राम्रो छ भने त्यसको मतलब यो व्यक्ति समग्रमा राम्रो हो, राम्रो छ भने त्यसको अर्थ लाग्छ, त्यसले एउटा सन्देश दिन्छ। अनि त्यो भएर मैले ठ्याक्कैसँगले अस्ति अगस्त 2 तारिकको बेलामा पनि मैले अर्को भोजको आयोजना गरेँ र त्यो बेला मैले एउटा ब्यानर पनि, तपाईँले सायद त्यहाँ हिजो देख्नु पनि भयो होला बगुवा उसमा होइन, त्यो मैले ब्यानर पनि छपाएँ। त्यसलाई चाहिँ कस्टमाइज भन्छ अङ्ग्रेजीमा होइन, गएर फोटोसोटो सबै गरिवरी त्यहाँ मैले त्यहाँ माथिमा इङ्ग्लिसमा के लेखेको छ भने this is the leader होइन, this leader has the potentiality to end the Sati's curse in Nepal होइन भन्ने कुरा त्यहाँ मैले लेखेको छु कि। अनि त्यो चाहिँ इङ्ग्लिसमा मैले त्यहाँ किन लेखेँ भने त्यो ब्यानर कतिपय चाहिँ अब अङ्ग्रेजीमा पनि त्यहाँ त अब नेपालीहरू पनि अङ्ग्रेजी बोल्न थाल्ने भएका छन्। अनि मेरो चाहिँ वास्तवमा मेरो चाहिँ योजना के थियो भने त्यो ब्यानर एकपल्ट व्हाइट हाउसको पनि अगाडि लिएर गएर त्यो देखाउन मलाई मन थियो, त्यहाँ पाइन्छ बुझ्नु, मजाले पाइन्छ, देखाउन मन थियो, त्यो भिडियो पनि बनाउन मन थियो, त्यसले एउटा ठुलो सन्देश दिन्थ्यो। र म यहाँ आउनुभन्दा यहाँ जुन दिन म उडेँ उहाँबाट, म वास्तवमा गएँ पनि, म वासिङटन डिसीमा गएँ पनि, मेरो श्रीमती र म हामी दुईजना गयौँ, बाकाइदा गयौँ हामीहरू है। तर त्यहाँ केही भएको रहेछ, केही भएको कारणले गर्दा वासिङटन डिसीको वरिपरि त्यहाँ गाडी जान दिइरहेको थिएन। त्यो के थियो त्यो बेलाको होइन मलाई थाहा भएन, पछि थाहा हुन्छ, त्यहाँ बुझ्नुपर्ने हुन्छ। कुनै कारणले म त्यहाँभित्र पस्न पाइनँ कि गाडी त्यहाँ कतै पनि त्यहाँ रोक्न पाइएन। अलिक पर गएर पार्किङ गरेर गाडी रोकेर जाउँ न भन्दाखेरि पनि वास्तवमा त्यो पार्किङ गर्नु पनि त्यहाँ मैले ठाउँ पाएन कि, ठाउँ पाएन, निकै परै रोक्नुपर्ने, अनि त्यहाँबाट हिँडेर जानुपर्ने, फेरि हिँडेर आउनुपर्ने, उतापट्टि मेरो टिकट छ, फेरि श्रीमती अहिले रात परिसकेपछि अलिकति त्यहाँ त्यो राजमार्गमा गाडी कुदाउनुपर्छ, राजमार्गमा गाडी कुदाउनु उनी अलिकति अब हिचकिचाउँछन्, डर डर लाग्छ उनलाई। अनि उनको कारणले गर्दा पनि म चाँडै नै उहाँ पुगेर उसलाई छोडिदिइहाल्नु पर्थ्यो कि तिमी चाहिँ फर्कमा छोड्नुमा। त्यो दुई तिनवटा कारणले गर्दाखेरि मैले गर्न पाइनँ, नभए म त्यो गर्थेँ नि। अब त्यो ब्यानर त यहाँ आयो होइन, तर मैले अब त्यो अर्को ब्यानर बनाउनु पर्ने हुन्छ, म त्यो गर्छु नै, कुनै बेला मौका पाएर त म गर्छु नै। अनि त्यो हो, अनि त्यो फोटो त्यस बेलाको फोटो हो कि त्यो भगवान्को ठाउँमा हर्कजीको फोटो राखेको होइन, त्यो मान्छेले गलत बुझेका छन्। त्यो थियो, मैले मेरो त्यहाँ खर्च भएको छ र मैले मान्ने व्यक्ति हो। यदि कुनै फुटबल खेलाडी मेसीको फोटो घरमा रहन्छ भने हर्कजीको किन रहन्न होइन? कुनै एउटा गायक माइकल ज्याक्सनको या किशोर कुमारको या नारायण गोपालको फोटो रहन्छ भने हर्कजीको राख्दा के फरक पर्यो? मेरो कुरा त्यो हो कि
अब तपाईँलाई चाहिँ हर्क साम्पाङ नेपालमा हाँस्दा तपाईँ भित्रबाट खुसी हुने, हर्क साम्पाङले यहाँ चाहिँ आँसु झार्दा तपाईँ बलिन धारा अमेरिकामा रुने, यो चाहिँ किन हुन्छ त दाजु तपाईँलाई?
हो। त्यो भित्र सच्चाइ के सच्चाइ, कुनै पनि मान्छे जब सच्चा हुन्छ भित्र केही हुन्न, अचानक त्यसले कुनै भाव प्रकट गर्छ, अचानक त्यो। अब अस्ति के भयो भने त्यसमा जोडेर यो ठ्याक्क कुरा मिल्छ। म एकजना मेरो साथी छ, हामी सँगै पढेको, हामीले 8 कक्षादेखि लिएर 8 कक्षा 9 कक्षा 10 कक्षा हामी सँगै पढेको एकजना साथी छ। त्यो साथी बिचरा एउटा खास कुनै एउटा त्यस्तो केही भइदियो, एउटा चाहिँ दुर्घटना परेर अलिकति हिँडुल गर्न नसक्ने अलिकति त्यो अवस्थामा पुगेको छ। अनि म अमेरिका गइसकेपछि मैले चाहिँ धेरै साथीहरूलाई चाहिँ मैले जोड्न चाहेँ, मैले कुराकानी गर्न चाहेँ। म त्यस्तो खालको व्यक्ति हो, जहाँको पनि मैले त्यो गर्न चाहेँ। गर्दै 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 उसलाई पनि मैले जोडेँ, उसलाई धेरै खुसी लाग्यो त्यो कुरा, उसलाई एकदमै राम्रो लाग्यो कि तैँले उहाँ बसेर पनि मलाई सम्झिस् भन्ने उसलाई भयो कि। अनि हामी कुराकानी गरिरहन्थ्यौँ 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 विभिन्न विषयमा। अनि अस्ति म त्यहाँ गएँ, उसलाई मैले भेटेँ, त्यसले बोल्न सकेन कि, एकछिन बोल्न सकेन, रोयो, कहाँ कहाँ रोयो कि। त्यो भनेको चाहिँ त्यो अब अचानक नै त्यो मायाको हो नि त होइन, उसले बोल्नै सकेन। अनि के छ तेरो हालचाल के छ भनेर सोध्नु खोजेको उसले, त्यो पनि उसले राम्ररी शब्द उसले व्यक्त गर्न सकेन कि, त्यो आँसुले गर्दाखेरि। त्यो उनको सच्चा थियो नि त। हर्कजीको घरिघरि घरिघरि म त्यो पाउँछु कि, त्यो पाउँछु भित्रदेखि नै त्यो पुरा स्वच्छ आएको हुन्छ। अनि त्यो साथी रोयो, म पनि रोएँ होइन, म पनि रोएँ, त्यहाँ रोएँ, वास्तवमै रोएँ, आँसु झरो, मैले लुकाइनँ। हर्कजीको पनि त्यस्तै हुन्छ, घरिघरि घरिघरि उहाँको चाहिँ अचानक अब त्यो फुल बिरुवा त्यो बोट बिरुवा रोपेको ठाउँमा जानुहुन्छ, त्यो एउटा बोटले ठ्याक्कसँगले त्यो पानी चढाए जस्तो गर्नुहुन्छ, ढोग्नुहुन्छ होइन। अनि त्यहाँ चाहिँ अब हेर्नु न, म अहिले म भावुक भइसकेँ। अनि उहाँले के भन्नुहुन्छ भने अब आज तँ यत्रो छस्, तँलाई मैले पानी खुवाउँदैछु होइन, अब तँ ठुलो हुँदैछस्, अलिक पछि तँ ठुलो हुन्छस्, म बुढो हुन्छु होइन, अहिले तँ असक्षम छस्, मैले पानी खुवाउँदैछु, तँ ठुलो हुन्छस्, तँ सक्षम हुन्छस्, म असक्षम हुन्छु।
अनि त्यो बेला मलाई तेरो सहारा चाहिन्छ कि म आउँछु, त्यो कुरा हो कि।
अब हर्क साम्पाङ घरिघरि घरिघरि भावुक भइहाल्छ।
हो।
तपाईँलाई अलिकति मनको कुरा बुझ्ने मान्छे, हर्क साम्पाङ के यो आफ्नो प्रचार प्रसारको लागि रुए जस्तो लाग्छ, देश र जनताको लागि रुए जस्तो लाग्छ तपाईँलाई?
होइन, प्रचार प्रसारको लागि रोएको र साँच्चीको रोएको त्यति पनि यदि बुझ्न सकेन भने त्यो मान्छे के मान्छे होइन र? सबैसँग बुद्धि छ, विवेक छ, सबैले पढेका छन्, एउटा खास उमेरमा पुगेका छन्। त्यो व्यक्तिले कोही व्यक्ति रोएको हो, प्रचार प्रसारको लागि हो या साँच्चीको हो, त्यति पनि छुट्याउन सक्दैन भने त्यो व्यक्तिले फलानु व्यक्ति गलत छ, उसले गर्न सक्दैन, यो व्यक्ति यस्तो उस्तो भयो, त्यसले त्यसरी त्यो विश्लेषण कसरी गर्न सक्छ, मूल्याङ्कन कसरी त्यो मूल्याङ्कन हुन सक्छ? त्यति पनि हुँदैन र होइन। यो त यहाँ हुन्छ नि, हामीसँग हुन्छ नि त, त्यो त अरूसँग हुन्न। अरूले पढाएको पाठ त होइन। त्यो व्यक्ति रुँदैछ, तपाईँ देख्दै हुन्छ, त्यो अभिनय हो या स्वाभाविक हो, त्यति पनि थाहा पाउनुहुन्न भने अनि तपाईँको के यार, तपाईँको हैसियत के भन्ने कुरा आयो कि जसले पनि त्यो कुरा गर्छ होइन। अहिले मेरो आँखाबाट आँसु झरो झरो झरेको छ होइन, मैले लुकाइनँ, मेरो झरो।
झरिसक्यो।
अब हेर्नेले कसरी हेर्नुहुन्छ उहाँहरू कुरा हो।
अनि अब दाजु यो मेयर हर्क साम्पाङमा तपाईँले देशभक्त, राष्ट्रप्रेमी, जनताप्रेमी देख्नुभयो र भिजन पनि भएको मान्छे भन्नुभयो। कतिपय मान्छेले यहाँ हर्क साम्पाङले ढुङ्गा बोकेर, पाइप बोकेर अलिकति जमिन खोस्रिँदैमा भिजन हुँदैन भन्छ नि त, के छ त यो विषयमा चाहिँ तपाईँ?
यस्तो छ, मसँग एउटा घर छ होइन, एक कट्ठा जग्गा छ, घर छ। तपाईँसँग 5 कट्ठा जग्गा होला, घर होला, कोहीसँग 1 बिघा जग्गा होला, घर होला होइन। तपाईँसँग जे छ तपाईँ त्यसमा काम गर्ने हो नि त होइन। तपाईँसँग 1 बिघा जग्गा छ, 1 बिघा जग्गा छ, त्यो 1 बिघा जग्गा जोत्न ओर्न कठिन छ मान्छे लगाएर होइन, त्यसमा ट्र्याक्टर स्याक्टर यताउति भयो भने राम्रो। तर तपाईँसँग छैन, तपाईँसँग गोरु छ, तर तपाईँको घरमा 3 4 जना 5 6 जना भाइहरू दाजुभाइहरू छन् होइन, केही आयो के अरे स्वास्नी मान्छेहरू पनि छन्, उनीहरू पनि ठिकठाकका छन्, केही सहयोग उनीहरूले पनि गर्न सक्यो भने चाहिँ त्यसलाई नै प्रयोग गरेर चाहिँ त्यो खेत जोतिनु पऱ्यो नि त होइन र। फलानु घरमा ट्र्याक्टर छ, ट्र्याक्टर पनि ल्याउनु पऱ्यो भन हुन्छ, ट्र्याक्टर ल्याउने किन्ने पैसा हुनु परेन, पऱ्यो नि, ट्र्याक्टर किन्ने पैसा हुनु पऱ्यो होइन र, डोजर किन्ने पैसा हुनु पऱ्यो, जेसिबी किन्ने पैसा हुनु पऱ्यो, पैसा हुनु पऱ्यो नि त। पैसा त छैन, हामी त पुरा पुरा ऋणमा, प्रत्येक कुरा ऋणमा चलिरहेको छ। अनि त्यो ऋणको ब्याज तिर्दैमा अब पुरा हरेक वर्ष त बितिरहेको छ। यहाँ त कर्मचारीलाई चाहिँ तलब खुवाउनु पनि अब ऋण लिनुपर्ने अवस्था छ भन्ने सुन्छु म होइन। अनि कर्मचारीले बेलैमा तलब पनि नपाएको अवस्था जहाँ छ त्यहाँ अब त ठुल्ठुलो कुराकानी गरेर त हुँदैन। मेरो घरमा मसँग के छ मैले तीबाटै सुरु गर्नु पऱ्यो होइन। मसँग गोरु छैन, मसँग चाहिँ त्यो हलो छैन भने कोदालो लिएर पनि निस्किनु पऱ्यो म। कोदालो पनि छैन भने भाटासाटा के के हुन सक्छन्, रुखा हाँगाहरू, जसरी हुन्छ मैले त्यो खेत खनेर त्यहाँ केही रोपेर फलाएर मैले खानु पऱ्यो। होइन भने मसँग अरू कुनै उपाय छैन, मसँग जे छ म त्यहीँबाट मैले सुरु गर्नु पऱ्यो। अनि त्यो मैले सुरु गरिसकेपछि अनि वरिपरिको मान्छे पनि देख्छन् यो मान्छे साह्रै सच्चा हो, यसले गर्न खोज्दैछ, यसलाई खानापिउन गाह्रो भयो, आफ्नो तर्फबाट पुरा यसले कोसिस गर्दैछ, हामीसँग छ, यसलाई हामी केही गरिदिउँ नि त, यसलाई एउटा कुटो किनिदिउँ, एउटा कोदालो किनिदिउँ, हँसिया किनिदिउँ होइन, यति मैले गर्न सक्छु गरिदिउँ, बिचरा त्यसले गरोस् भनेर कसैले सहयोग गर्न सक्छ, त्यसपछि त्यसको प्रयोग हुन्छ होइन। अनि अर्कोले देख्छ होइन त्यसले चाहिँ आफू पनि पुरा परिश्रम गरेछ, गोरु छैन, आफू नै काँधमा त्यो हलो लगाएर खेत पनि जोतेछ त्यसले, मान्छे मेहनती हो, आफू गरी खाने मान्छे हो, स्वावलम्बी हो, त्यसले हामीसँग आएर त हात फैलाएको छैन, तर हामीसँग छ, हामीले खेत जोत्यौँ, अब यो अलिकति केही समय उसलाई पनि खेत जोत्नु देखेर केही फरक पर्दैन, दिउँ त भने कसैलाई आएर ट्र्याक्टर दियो भने त्यसको प्रयोग गरेर गर्नु पऱ्यो होइन। अनि त्यो सब गरेर अलिकति राम्रो उब्जनी भयो, हिजो अस्तिको उब्जनी र अब अहिलेको उब्जनी फरक पऱ्यो, अब उब्जनी भयो, अब कमाइ भयो, त्यसलाई बेचेर अब चाहिँ अर्कोपल्ट कुटो कोदालो पनि किन्ने, ट्र्याक्टर पनि किन्ने, त्यो त्यसै गरी अगाडि हुने हो। कुनै पनि देशले अब अहिले नेपालमा यो हर्कजीको त्यो देख्दैछन्, अब अरू कुनै पनि देश भनौँ न, अमेरिका, क्यानाडा, जापान, उनीहरू पनि त कुनै बेला यो अवस्था थिए नि, एकै बेला झ्याप्पै त भएको होइन नि त हो, झ्याप्पै भएको हो र होइन। आज पनि 10 वर्ष अगाडि एआईको कुरा हामी किन सुन्दैन थियौँ, किन सुन्दैन थियौँ? त्यो भर्खर भर्खर उनीहरू गर्दै थिए, कोसिस गर्दै थिए। अब झ्याप्प अहिले जहाँ गयो एआई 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 भन्छ होइन। म अमेरिका जाँदाखेरि 18 वर्ष अगाडि मैले 700 मिनट किनेर चाहिँ मैले फोन गर्नु पर्थ्यो। त्यो बेला मिनट किन्नु पर्थ्यो, 700 मिनट, 1400 मिनट, डेटा पनि किन्नु पर्थ्यो। त्यो बेला टेक्स्ट गर्ने पनि पैसा लाग्थ्यो होइन, पैसा लाग्थ्यो। मैले अमेरिकाबाट नेपाल फोन गर्दाखेरि $2 को $5 को चाहिँ त्यो कार्ड किन्नु पर्थ्यो। त्यो $2 को कार्डले 12 मिनट 15 मिनट मैले फोन गर्न पाउँथेँ होइन, त्यो गर्न पाउँथेँ। अब अहिले यस बिचमा के भइदियो, यो इन्टरनेटले गर्दाखेरि मेसेन्जर, वाट्सएप, भाइबर यी सबले गर्दाखेरि त्यो मिनट पनि त्यो फोनको प्रयोगै हुँदैन, सिधै इन्टरनेटमा कुराकानी हुन्छ, सिधै देखेरै कुराकानी हुन्छ होइन, फेस टु फेस कुराकानी हुन्छ होइन। 20 वर्ष अगाडि थिएन होइन र, बिस्तारै बिस्तारै भएको हो नि त। त्यो यो पनि त्यही हो, हर्कजीको भर्खर सुरुवात भयो होइन, 38 41 महिना भयो, कुर्नु पऱ्यो, समय लाग्छ, समय लाग्छ, झ्याप अनि देखिन्छ कि। अब झ्याप्पै मान्छे देख्ने बेला छन्, बहुभाषिक पाठशाला, बस पार्क, त्यो चाहिँ के अरे रिचार्ज पोखरी होइन, अनि अर्को आयो चाहिँ तपाईँको यो साबुन उद्योग हो कि, त्यसपछि ल्याएर यो के अरे नास्ट अनुसन्धान केन्द्र होइन। हेर्नु मैले कति कति गन्ती गराइदिएँ, मलाई थाहा छ राम्रोसँगले। बाटोघाटो पहिलाको तुलनामा कति फरक छ होइन, त्यो बाटोघाटो निकै लामो समय टिक्छ, त्यो त बिस्तारै बिस्तारै हुने हो। अनि मान्छेको क्षमता अब जति जति हर्कजीको क्षमता बढ्दै जान्छ, उहाँले गर्ने कामको त्यो जुन दायरा भन्छ होइन, त्यो पनि बढ्दै जान्छ नि, झ्याप्प बढ्दै जान्छ, त्यो हो, त्यसरी बुझ्नु पऱ्यो।
हर्क साम्पाङलाई अर्को एउटा आरोप छ, म जस्तो जान्ने कोही छैन, म जस्तो चाहिँ मभन्दा अरूले गर्नै सक्दैन भन्ने एउटा घमण्ड छ हर्क साम्पाङमा, घमण्डी भन्छ हर्क साम्पाङलाई। के हो, घमण्डी नै हो हर्क साम्पाङ?
थोरै भयो घमण्ड, थोरै भयो, अझै चाहिन्छ, अझै चाहिन्छ, त्यति पुग्दैन। हाम्रो नेपाली समाज कस्तो छ हामीलाई थाहा छ। तपाईँलाई म अघि पनि त्यहाँ एकजना मैले भने, अहिले पनि भन्छु, हाम्रो समाज कस्तो छ भन्नाले अब हिजो म त्यहाँ गएँ, हिजोकै मेरो अनुभवले मलाई भनिदिइहाल्यो। म त्यहाँ गएँ, म त्यति टाढाबाट आएको मान्छे, केही सोचेर, केही जानेर, केही बुझेर मेरो तर्फबाट पनि केही चाहिँ योगदान हुनसक्छ कि, केही प्रेरणा साथीभाइले पाउन सक्नुहुन्छ कि भन्ने उद्देश्यले म आएको। तर केही व्यक्तिहरूले मसँग कुराकानी गर्दाखेरि तपाईँको घर कहाँ, तपाईँको केटाकेटी कति, तपाईँ कहिले जानुभएको, तपाईँ यहाँ कहाँ बस्नुहुन्छ, तपाईँको उमेर कति भन्ने थुप्रैले सोध्नुभयो। त्यो कुराको तपाईँलाई के मतलब होइन? त्यो कुराको मेरो व्यक्तिगत कुराको बारेमा तपाईँलाई थाहा पाएर तपाईँलाई के फाइदा, धरानलाई के फाइदा, नेपाललाई के फाइदा छ र केही फाइदा?
छैन, छैन।
तपाईँ आफै भन्नुहोस्, केही फाइदा छ? छैन। वास्तवमा हुनुपर्ने भिन्न कि अरू विषयमा कुराकानी, ओहो तपाईँ त उहाँ आउनु यस्तो भयो, मलाई ऊर्जा मिल्यो, यहाँ हेर्नुहोस् हामी यस्तो काम गर्दैछौँ, यस्तो गर्दैछौँ, अब यहाँ यस्तो यस्तो सकस पर्छ, यस्तो पर्छ, अनि तपाईँ पनि आइदिनु भयो, हामीलाई प्रेरणा भयो, अलिकति ऊर्जा अझै बढ्यो हामीहरूलाई होइन भनेर अरू विषय, यहाँको वातावरण यस्तो हो, यहाँको यो यस्तो हो, यहाँको माटो यस्तो हो, यहाँको ढुङ्गा यस्तो हो, यहाँको बोट बिरुवा यस्ता हुन्, तपाईँ आउनुभयो, आउनुहोस्, तपाईँलाई म चिना परिचय गराउँछु, यो रुख भनेको यो हो, यो रुख भनेको यो हो, यो रुख भनेको यो हो, यो पात भनेको यो हो, यो माटो यस्तो किसिमको भनेर त्यसको बारेमा मलाई जानकारी दिनु पर्थ्यो कि होइन। तपाईँलाई यो माटोको बारेमा थाहा छ कि छैन, तपाईँलाई यो ढुङ्गाको बारेमा थाहा छ कि छैन, यहाँको ढुङ्गा यस्ता खालका, यो ढुङ्गा चाहिँ कुनै ढुङ्गा फोड्न मिल्छ, कुनै ढुङ्गा फोड्न मिल्दैन, होइन, यो ढुङ्गाको यस्तो किसिमको प्रयोग हुनसक्छ, यो माटोको यस्तो किसिमको प्रयोग हुनसक्छ, यो रुखको प्रयोग यस्तो हो भनेर त्यस्तो कुराको बारेमा वास्तवमा मलाई जानकारी दिनुपर्ने, उहाँले मसँग सोधिनु पर्ने। उहाँले मेरो व्यक्तिगत कुरा सोध्नुभयो, मेरो व्यक्तिगत कुरा उहाँलाई, उहाँ जसले पनि सोध्नुभयो उहाँलाई कुनै पनि फाइदा छैन। र चाहिँ मैले भन्दाखेरि जसले सुन्नुहुन्छ उहाँलाई पनि फाइदा छैन, धरानलाई फाइदा छैन, नेपाललाई फाइदा छैन, कसैलाई पनि फाइदा छैन कि। तर हामीले यस्ता कुरा एकदम नै अल्झिन्छौँ। त्यो समाजले हर्कजीलाई भन्छ घमण्डी भनेपछि एकदम नै थोरै भयो, थोरै भयो।
अब हर्क साम्पाङको समर्थक हुँ भन्छन् एक थरीले, तपाईँ पनि हर्क साम्पाङको समर्थक हो।
अब हर्क साम्पाङले फोटो खिच्नु दिएन, भिडियो बनाउनु दिएन भने यो फटाहा छ भनेर म यसको समर्थन गर्दा गर्दै पनि यसलाई म चाहिँ आजदेखि इग्नोर गरेर हिँड्छु भन्छ नि, के त्यो हर्क साम्पाङको समर्थक बन्न सक्छ?
अब सक्नुहुन्न होला, किनभने अब उहाँको उद्देश्य नै हुनसक्छ कि अब हर्कजी बाटो पनि गएँ, एउटा फोटो खिचेँ, मेरो पनि हर्कजीसँग यस्तो भन्ने देखाउने उद्देश्य थियो कि अथवा साँच्चीकै नै मन परेर आएको उद्देश्य थियो के थियो होइन। जे जस्तो भए पनि अब सबैले के चाहिँ बुझ्नु पर्यो भने अब म पनि त यहाँ आएँ उहाँदेखि, अमेरिकादेखि होइन आएँ, हिजो आएँ, हिजो उहाँले मलाई समय दिनुभयो, आज पनि आएँ, तर म गएको छुइनँ हर्कजीलाई नै भेट्न भनेर म गएको छुइनँ, किनकि मलाई थाहा छ उहाँ नगर प्रमुख हो, व्यस्त हुनुहुन्छ। अहिले 9:30 10 बजीदेखि फेरि उहाँ चाहिँ त्यहाँ कार्यकक्षा हुनुपर्छ, उहाँले जनताकै कामको लागि त्यहाँ गएर बस्ने उहाँले। त्यहाँभन्दा पहिला यहाँ आउनुभयो, यहाँ पनि केही व्यक्तिहरू उहाँको प्रतीक्षामा छन् होइन, केही कामहरू उहाँले गरिदिनु पर्नेछ, यहाँ अराउ पठाउ केही गर्नुपर्नेछ होला। व्यस्त व्यक्ति हो, असाध्यै व्यक्ति हो। अब त्यो व्यक्तिसँग भेट हुन पाएन भन्दैमा रिसाउने भन्ने कुरा लाएन। त्यो व्यक्तिले के गर्दैछ त्यो महत्त्वपूर्ण कुरा। त्यो व्यक्ति एउटा नेपाल बनाउने महायज्ञमा छ, नेपाल बनाउने महायात्रामा छ होइन। त्यो महायात्रामा लागेको व्यक्ति असाध्यै बेसी व्यस्त रहन्छ, भेट भने भएन। त्यो व्यक्तिले काम चाहिँ गर्दैछ कि छैन? यदि गर्दैछ भने भयो त। त्यो व्यक्तिले बनाएको नेपालमा भोलि उहाँले पनि त्यस कुराको फाइदा लिन सक्नुहुन्छ। एउटा राम्रो समाज होइन, एउटा सम्मानित समाज, बजारमा हिँड्दाखेरि कसैले चाहिँ गाली गलौज नगर्ने, आफ्नो छोरीबेटी लिएर हिँड्दाखेरि छोरीबेटीले अरूको मुखबाट चाहिँ गन्दा शब्दहरू सुन्न पर्ने, त्यस्तो यदि समाज यदि सिर्जना हुँदैछ भने हर्कजीलाई नै भेट्नु पनि के जरुरी भयो र? होइन, जरुरी छैन।
अब यो
जस्तो म पनि यहाँ आएँ नि, यदि मेरो भेट नभए मलाई मतलब हुँदैन थियो, मैले के गर्ने त्यो पो कुरा आयो त, मैले कति दिन सक्छु के गर्न सक्छु त्यो कुरा आयो कि। यहाँ त म उहाँदेखि आएँ अमेरिकादेखि हर्कजीले भेट दिनु भएन भन्ने मेरो गुनासो हुँदैन, मेरो त हुँदैन।
अब तपाईँहरू जस्ता हर्क साम्पाङको पछि हिँड्ने मान्छे, हर्क साम्पाङको समर्थकले अहिले सञ्जालमा अलिकति गाली गलौजलाई अलिकति नकारात्मक तरिकाले टिका टिप्पणी गरिरहेको छ। तपाईँ भिआर दुलाल र केही व्यक्तिहरूले बौद्धिक तरिकाले चाहिँ विरोध गर्नुहुन्छ र हर्क साम्पाङको समर्थकले हैन विपक्षीलाई यसरी चाहिँ तपाईहरुले जस्तै बौद्धिक तरिकाले चाहिँ प्रत्युत्तर दिनको लागि के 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 समन्वय चाहिँ गर्नु पर्ला त, आफूले के चाहिँ अपनाउनु पर्ला त्यहाँनिर
सबैभन्दा पहिला त गाली गलौजको भाषामा चाहिँ आउनु भएन, त्यो एकदम नै आउनु भएन।
आउनु भएन।
हर्कजीले पनि दुई तीन पल्टै भन्नुभएको छ, मैले त सुनेको छु, उहाँको भिडियो पनि हेरेको छु, सुनेको पनि छु, उहाँले पोस्ट पनि गर्नुभएको छ, धेरै पहिला पहिला कुरा हो होइन, त्यो निकै लामो समय भइसक्यो, मान्छेले बिर्सियो होला। मैले चाहिँ च्याप्पै समात्छु कि उहाँले हर्कजीले, मेरो फोनमा त तपाईँलाई मैले देखाइदिन्छु होइन, उहाँको अलगै मैले एल्बमै बनाएको छु, मैले उहाँको अलगै एल्बमै बनाएको छु। त्यो एल्बममा हर्कजीको मात्रै छ होइन, हर्क साम्पाङबाट 189वटा यहाँ 189वटा छ है, यी 189वटा यहाँ छ। अनि यसमा यहाँभित्र हर्कजीले बोलेका विभिन्न कुराहरू यसो सर मैले सबै यसरी राखेको छु, मैले यसरी सर राखेको छु, यसरी मसँग यो रहन्छ है, किनकि पछि त्यस्तो केही भयो भने मलाई पनि सबुत प्रमाण हो, हर्कजी तपाईँले बेलामा यो भनेको हो भनेर म भन्न सक्छु। म पनि मान्छेले टेरटोडै हो कि बोल्नु पर्यो भने बोल्छु। अनि उहाँले भन्नुभएको छ, जसले जो गाली गलौजको भाषा उत्रिन्छ त्यो मेरो सच्चा समर्थक होइन भन्नुहुन्छ। असाध्यै सही कुरा हो कि, त्यही नै हो। अनि गाली गलौजको भाषा अब कसैले प्रयोग गर्यो, हर्कजीलाई गाली गर अरे, हर्कजीलाई गाली गर यार, तपाईँलाई गाली गरेको होइन। हर्कजीले जब त्यसको प्रति उत्तर दिइरहनु भएको छैन भने तपाईँले त्यसमा किन टाउको दुखाउने? तपाईँले पनि त्यही उसलाई त्यसै गरी प्रति उत्तर दिनुभयो भने त्यो श्रृङ्खला सुरु भयो कि, एउटा श्रृङ्खला सुरु भयो, तपाईँ त्यहीँ अड्किनु भयो, बुझ्नु भएन? तपाईँ त्यहीँ अड्किनु भयो कि तपाईँ त्यहाँभन्दा बाहिर आउनु सक्नु भएन। अनि तपाईँले चाहिँ कसैले गाली गलौज गरो र तपाईँले गाली गलौज गर्नु भएन भने अब तपाईँले सोच्नु पऱ्यो नि त, मैले अब यसको मैले प्रत्युत्तर कसरी दिने? तपाईँ अब अलिकति कस्तो भयो भने तपाईँ सृजनशील हुनुभयो कि तपाईँ अब तपाईँलाई गाली गलौज गर्नु छैन, कसैले गाली गलौज गरो जस्तो पायो त्यस्तै बोलो उसले, तर तपाईँ चाहिँ बोल्न चाहनुहुन्न त्यसरी, तर विरोध चाहिँ गर्न चाहनुहुन्छ उस कुराको।
त्यसको तपाईँ प्रतिरोध चाहिँ गर्न चाहनुहुन्छ। कसरी गर्ने? अब तपाईँले शब्द खोज्न थाल्नुहुन्छ कि भनेको मतलब तपाईँ सृजनशील हुनुभयो, त्यो बाटो लाग्नु पर्यो। हर्कजी भनेको सृजनशील हो होइन, त्यो मूल हर्कजी के हो, हर्कजीको जर हो, त्यो बुझ्नु पर्यो कि सृजनशीलता के हामी त्यो बाटो लाग्नु पर्यो कि, ताकि भोलि मान्छेहरूले अरूले कि तपाईँ फेरि के पनि हुन्छ भने तपाईँ लेखेको कुरा तपाईँले पनि त्यहाँ लेख्नुभयो भन्नुभयो, तपाईँले एकछिन छाती फुलाउनु भयो होला, तपाईँ लेखेको कुरा तपाईँको छोरीले पनि पढ्छिन्, तपाईँको बहिनीले पनि पढ्छिन्, आमाले पनि पढ्नु होला होइन।
इष्टमित्र
कस्तो लाग्छ होला उनीहरूलाई, कस्तो लाग्न सक्छ? ओहो मेरो बाबु यस्तो भने छोरीलाई लाग्न सक्छ, मेरो दाजु मेरो भाइ यस्तो भने दिदीबहिनीलाई लाग्न सक्छ, मेरो भतिज मेरो भान्जा यस्तो भनेर काका मामाहरूलाई लाग्न सक्छ, मेरो छोरो यस्तो भनेर बाबु आमा लाग्न सक्छ। यो संस्कार त दिएको थिएन, कहाँबाट सिकेछ यसले भन्ने हुन्छ नि त होइन। त्यो हुन्छ नि, अरूले पनि पढ्छन् कि होइन। अनि त्यो अनि अब अरू भने सबैले बाँकी विश्वले पढ्छ, म पनि पढ्छु, अनि मलाई पनि लाग्छ नि त ए के भनेको जस्तो पढ्न पनि बडा नराम्रो। म मेरो श्रीमतीको छेउमा बसेर मैले पढिरहेको हुनसक्छु, कसैले प्रतिक्रियामा के के लेखेँ भनेर त्यो बेला मेरो चाहिँ मेरो श्रीमती मेरो छोरी सबैजना हुन सक्छन्, मेरो सासूहरू जो पनि हुनसक्छ, उनीहरूको अगाडि मैले पढ्न नसक्ने किसिमले तपाईँ लेख्नुभयो भने त्यो राम्रो हो र, त्यो नगरौँ, त्यो नगरौँ। अनि ठुला ठुला विद्वानहरू सुरेन्द्र केसी, अरू कोही पनि, ऋषि धमला या कोही पनि होइन, विजय पाण्डेहरू, उनीहरूले पनि जब पढ्छन् उनीहरूलाई पनि होस् न होइन, हर्क साम्पाङजीको यस्तो हो, गाली चाहिँ गरेका हुन्छन् गर्नेले, तर हर्क साम्पाङजीका समर्थकको प्रस्तुति बडा राम्रो है, उनीहरू चाहिँ गाली गलौजमा आउँदैनन्, उनीहरू सबै ढङ्गले नै प्रस्तुत हुन्छन्, यिनीहरू फरक छन्, यिनीहरू निश्चित रूपमा फरक छन् भने उनीहरूलाई पनि लागोस् के, अनि त्यसले सन्देश दिन्छ उनीहरूलाई। अनि उनीहरूले पनि फेरि बोल्न थाल्छन्, बुझ्नुभयो? उनीहरूले पनि होइन हर्क साम्पाङजीका समर्थक चाहिँ यस्ता है भनेर उनीहरूले पनि बोल्न थाल्छन् कि हामीले त्यो सन्देश दिन सक्छौँ, हाम्रो कारणले गर्दाखेरि उनीहरूलाई बोल्न बाध्य पार्न सक्छौँ क्या हामीहरू। तर हामी पनि गाली गलौजमा उत्र्यो भने होइन हर्कजी मान्छे पनि त्यस्तै हो, उसले पनि बोल्दाखेरि विजय कुमारले पाण्डेले यस्तो गरेछ भनेर तँ जस्तो गरेर बोल्छ, तिमी भनेर बोल्छ, एउटा सम्मानजनक शब्द चाहिँ प्रयोग गर्न सक्दैन भनेर एक त भनिरहेका छन्। त्यसमाथि समर्थकले पनि त्यही गरिदियो भने त ऊ आफू पनि त्यस्तै अरू पनि त्यस्तै भन्ने लाग्छ कि अर्थ। त्यो गर्नु भएन, त्यो गर्नु भएन।
अब हर्क साम्पाङको पछि हिँडिरहेको मान्छे अभियन्ता श्रमदाताहरू कुनै कुनै आफूले राखेको स्वार्थ पूर्ति नहुँदा हर्क साम्पाङमाथि नै खनिने एक प्रकारको चाहिँ चलिरहेको छ, चल्नेवाला छ, अब त झन् चल्नेवाला छ होइन। यो कारणले चाहिँ समर्थ के अरे अभियन्ता र श्रमदाता कसरी आउनु पर्यो, स्वार्थ लिएर आउनु पर्यो कि निस्वार्थ भावमा आउनु पर्यो? र अब ती मान्छेहरूको स्वार्थ पुरा नहुँदाखेरि हर्क साम्पाङमा खनिनु पर्ने कारण के हो त?
खन्नु पर्ने कारण त खैर अब साथीहरूको अब हिजोको एउटा घटना छ। हिजोको चाहिँ त्यहाँको मेरो अनुभव के छ भने उहाँ विराटनगरकै हुनुहुन्थ्यो, तिनजना आउनुभएको थियो। एकजना चाहिँ रातो लुगामा अलिक उमेरवालै हुनुहुन्थ्यो, मलाई लाग्छ मभन्दा कम उमेरकै हो, अनि अर्को त्योभन्दा अलिक कम, अनि अर्को एकजना बहिनी विराटनगरकै भन्नुहुन्थ्यो, उहाँले आउनुभएको थियो। अनि एकजनाले त्यसै गरी व्यक्तिगत प्रश्नहरू सोध्दै हुन्थ्यो, अलिअलि त मैले जवाब दिएँ, अझै उहाँले सोध्दै गएपछि मैले उहाँलाई सिधै भने म चाहिँ व्यक्तिगत म यो कुराको चाहिँ म तपाईँलाई भन्न चाहन्न, म इमान्दार रहन चाहन्छु, तपाईँलाई सिधै चाहन्न भने म तपाईँलाई गोलमटोल कुराकानी गर्न चाहन्न, दिन्न भनेपछि मलाई लाग्छ उहाँ अलिक रिसाउनु भयो, उहाँलाई चित्त भएन रिसाउनु भयो जस्तो लाग्छ। मानिसहरू प्रायः प्रायः त्यस्तै छन् कि त्यो मेरो कुरा थियो, उहाँले रिसाउनु पर्ने कारण थिएन, उहाँलाई मेरो व्यक्तिगत कुरा जान्नै पर्ने कुनै त्यस्तो अधिकार पनि थिएन, त्यहाँ कुनै प्रयोजन पनि थिएन कि, र पनि रिसाए जस्तो लाग्यो कि। त हर्कजीको पनि कुरा त्यही नै हो। अब यदि सबैले यदि यो भन्छन् कि देश बन्नुपर्छ, यस्तो भयो उस्तो भयो, देश यस्तो भयो भने सबैको मनको भावना हो भने मेरो घरमा एउटा चाहिँ नाला छ, त्यो नाला राम्रो भइदियोस् भन्ने यदि चाहना छ भने हर्कजीले त्यो काम गर्दै हुन्छ, समर्थन गर्नु पर्यो, त्यही गर्दै हुन्छ उहाँले जुन हाम्रो चाहना छ।
जस्तो मैले विराटमा देखेँ, यहाँ राम्रो हेर्न पाएको छैन। विराटमा देखेँ बाटोघाटो त राम्रो भएको छ, बिचमा धेरै दुःख पाएको पनि हो, त्यो पनि हो होइन। लामो दुःखपछि अब अहिले राम्रो सबैतिर निकै राम्रो देखिन्छ। अब त्यहाँ त्यो नाला पनि छ, त्यसको माथि त्यो पेटी पनि त्यहाँ बनाइएको छ। तर त्यो पेटीबाट म सन्तुष्ट छुइनँ। त्यो पेटी के छ भने यहाँ पनि सायद त्यस्तै त्यस्तै हो गएर त्यो टुक्रा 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 त्यहाँ के स्ल्याब के के भन्छ त अङ्ग्रेजीमा होइन, त्यो राखिएको छ। त्यसलाई राम्रो त्यहाँ राखिएको छैन। त्यो ढिको ढिको ठुलो भयो एउटा त्यो पनि हुन्थ्यो होइन, त्यो राम्रो राखिएको छैन। ठुल्ठुलो ढिको भएको भए त्यो चाहिँ ऊ हुँदैन थियो होला। त्यो के हुन्छ भने नि त्यो त्यहाँ हिँड्दा ठाङडाङ ठुङडुङ ठाङडाङ ठुङडुङ ठाङडाङ ठुङडुङ हुन्छ, आवाज आउँछ, कुनै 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 खुट्टा ठोकिन सक्छ।
घडाङगुडुङ आवाज आउँछ, लडिने सम्भावना हुन्छ।
भनेको मतलब म त्यहाँ राम्ररी हेरेर हिँड्न सक्दिनँ कि, म त्यहाँ राम्ररी हेरेर हिँड्न सक्दिनँ। मेरो आमा हुन्छ, मेरो आमालाई म हुलचेयरमा राखेर एकछिन बजारको देखाउन चाहन्छु। बिच बाटो मैले कुदाउनु कुरा आएन नि, बिच बाटोमा त त्यो टेम्पू आउँछ, अर्को के आउँछ, अनि बस आउँछ, गाह्रो हुन्छ नि त होइन। म त त्यहीँ कुदाउन चाहन्छु। अब त्यहाँ मैले कुदाउन सक्ने, त्यहाँ मैले त्यहाँ देखिनँ कि मैले त्यो अवस्था। भनेपछि त्यसको खास उपयोगिता भएन। त्यसले त्यहाँ छोपो, तलको फोहोर देखिएन, छोपो त्यति चाहिँ हो, तर त्यसको सम्पूर्ण जुन उपयोगिता वास्तवमै हुनुपर्ने त्यो भइरहेको छैन। मान्छे त्यहाँ राम्रो सहज ढङ्गले त्यहाँ हिँड्न पाइरहेछन्, त्यसले गर्दा मान्छे पनि बाटोमा, गाडी पनि बाटोमा। भनेपछि सही काम हामीले गऱ्यौँ भन्दा गरेनौँ। यस्तो हुनुपर्थ्यो भने मेरो चाहना हर्कजीले त्यो काम गर्दै हुन्छ, अनि समर्थन गर्ने कि नगर्ने भन्ने कुरा आयो। त्यसो
दाजु, अन्तिममा जाँदा जाँदै सम्पूर्ण देशभरि संसारभरि छरिएर बसेका नेपालीहरूलाई चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ त?
हामीहरू व्यक्तिगत प्रश्न गर्न छोडौँ। जसलाई भेटे पनि मैले त्यो धेरै पहिलादेखि नै म थाहा छ, यहाँ म पनि आखिर यहीँको यहीँ उम्रेको हो होइन, अनि त्यो मलाई थाहा छ, त्यो अझै पनि रहेछ, त्यो बन्द गर्नुपर्छ। कसैको पनि व्यक्तिगत जिन्दगीको बारेमा थाहा पाएर तपाईँलाई फाइदा के? पहिला पहिला हुन्थ्यो, जब बाटोघाटो थिएन, केही पनि थिएन, हवाई जहाजहरू थिएनन्, को कहाँ को कहाँ को कहाँ होइन, त्यो बेला काम लाग्थ्यो। त्यो बेला कुरा हो कि। अहिलेको जमाना भनेको अनलाइनको जमाना हो। अहिलेको जमाना तपाईँको चाहिँ सम्पत्ति लुट्नको लागि घरमा आएर तपाईँको घर फोड्नु पर्दैन, टेबलमा बसी बसी कम्प्युटर चलाई चलाई होइन तीको ती तपाईँको ब्याङ्कबाट पैसा स्वाट्ट तान्न सकिन्छ, त्यो जमाना हो। त्यस कारणले व्यक्तिगत कुरा सकेसम्म नबाँडेको राम्रो, नसोध्नु, नदिनु, नगर्नु, त्यो एकदम दिनु हुँदैन, पटक्कै दिनु हुँदैन, त्यो चाहन्छु एउटा कुरा होइन। अनि अर्को कुनै पनि मान्छेको रूप देखेर तपाईँले फ्याट्टै दाजु के अरे दाजुसम्म त ठिकै हुन्छ दाजुभाइ त होइन, त्यो पनि अलिक मिल्दैन हौ कि मलाई हिजो कसैले भाइ भनिदिनु हो होइन, अनि म त अलिक यस्तै खालको मान्छे, मैले सोधेँ, मैले भनेँ मेरो उमेर 65, ए त्यसमा तपाईँ मेरो दाजु भन्नुभयो उहाँले। हाम्रो नेपाली महिलाहरूको चाहिँ मनोविज्ञान कस्तो छ भने नि, बिहा नहुन्जेल सबैजना भाइ एक दाई होइन, बिहा भएपछि सबैजना भाइ कि, बिहा हुने बित्तिकै होइन 30 वर्ष उसले पनि सबैलाई चाहिँ भाइ देख्न थाल्छन्। बिहा भएको छैन 55 वर्ष भइसके सबैलाई चाहिँ दाजु भन्छन् कि। नेपाली महिलाको त्यो छ, त्यो गर्नु भएन। मेरो रूप देखेर मलाई बाउ भन्नु भएन, मलाई हजुरबाउ भन्नु भएन। मलाई यदि बाउ र हजुरबाउ भन्ने भने के तयारी गरेर बस्नु पर्यो भने छोरा र नातिलाई त बाउ र हजुरबाउले तँ भन्छन्, म त तँ भनिदिन्छु, फेरि त्यो सुन्न तयार हो त भन्ने कुरा आयो। ए अहिले यति मात्रै भने।
हुन्छ दाजु, हजुरको समयको लागि धेरै धेरै।
हस् हस् हजुर ल, ओके ल।